विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार पक्राउ गरेको थियो। अनुसन्धानका लागि म्याद थप नगरी जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। महरा विरुद्ध भन्सार छली र संगठित अपराधको कसुरमा मुद्दा दर्ता गरेको हो। महरालाई सुन तस्करीको अभियोगमा 8,55,28,374 रुपैयाँ बराबरको बिगो दावी गरिएको हो। जिल्ला अदालत काठमाडौँमा आज दर्ता भएको मुद्दामा तीनवटा अभियोग दावी गरिएको छ। संगठित अपराधसँगै भन्सार ऐन र सुन तस्करी सम्बन्धी अभियोग दावी गरिएको छ। उनलाई संगठित अपराध ऐन अन्तर्गत हदैसम्मको कैद दावी गरिएको छ। उनी यही विषयमा 2080 चैत 5 गते पनि पक्राउ परेका थिए। यसअघि पनि पक्राउ गरेकाले महरा विरुद्धको अनुसन्धानका लागि धेरै समय नलाग्ने भन्दै मुद्दा दर्ता भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यही विषयमा केही दिन अघि बयान लिएको थियो। 79 साल पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा रहेको 730वटा विद्युतीय चुरोट भेपमा लुकाएर अवैध रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा सुन भित्र्याएको प्रकरणमा महरा जोडिएका छन्। महराले यसअघिको बयानमा चिनिया सुन तस्कर वाङसँग चिनजान रहेको स्वीकारेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतका अनुसार बयानमा उनले भनेका थिए, दाउजिन वाङसँग चिनजान हो, कारोबार गरेको छैन। चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको 730वटा भेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जफत गरेपछि कृष्णबहादुर महरा र उनको पुत्र राहुलले छुटाउन भूमिका खेलेका हुन्। राहुल यसअघि पक्राउ परेका थिए। जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार महरा विरुद्धको मुद्दा आज दर्ता मात्र र बयान र थुनछेक मंगलबार मात्र हुनेछ। मंगलबार थुनछेक बहसपछि धरौटीमा रिहा गर्ने कि पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गर्नेछ। जिल्लाले धरौटी मागे सो बराबर रकम बुझाएर महरा रिहा हुन पाउनेछन्, नत्र थुनामा हुनेछन्। सुन तस्करी प्रकरणमा उनलाई यसअघि उन्मुक्ति दिएको थियो। यसअघि महरा बलात्कारको अभियोगमा समेत थुनामा परेका थिए। तत्कालीन सभामुख महरालाई बलात्कार आरोप लगाउँदै कारागारसम्म पुर्याउने रोशनी शाही भने गएको जेठ 11मा आफ्नै डेरामा मृत फेला परेकी थिइन्। महरामाथि लागेको बलात्कार आरोपले नेपाली राजनीतिक वृत्तमा व्यापक हलचल ल्याएको थियो। 2076 असोजमा संसद सचिवालयमा कार्यरत रोशनीले आफूमाथि बलात्कार प्रयास गरेको आरोप लगाएकी थिइन्। महराले मादक पदार्थ सेवन गरेर आफू बसोबास गरिरहेको कोठामा आएर जबरजस्ती गर्न खोजेको उनको आरोप थियो। घटना सार्वजनिक भएपछि उनले सभामुख पदबाट राजीनामा दिनु परेको थियो भने लगत्तै पक्राउ परेका थिए। कानूनी प्रक्रिया अनुसार मुद्दा काठमाडौँ जिल्ला अदालतमा पुग्यो, तर अदालती बयानका क्रममा पीडितले आफ्नो प्रारम्भिक आरोप फेरेकी थिइन् भने जसका कारण मुद्दाको प्रवाहलाई निर्णायक मोडमा पुर्यायो। अन्ततः 2076 फागुनमा जिल्ला अदालत काठमाडौँले कृष्णबहादुर महरालाई सफाई दिँदै रिहा गरेको थियो। यसैगरी भेपमा सुन लुकाएर तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति एवं माओवादी केन्द्रका उपाध्यक्ष नन्दबहादुर पुन पासाङ र उनका छोराहरू विरुद्ध पनि प्रहरीले अनुसन्धान अघि बढाएको छ। सुन तस्करी प्रकरणमा रोल्पाको राङ्सी घर भएका पूर्व उपराष्ट्रपति पुन पनि विवादमा मुछिएकाले उनीमाथि पनि अनुसन्धान अघि बढाइएको नेपाल प्रहरीका उच्च अधिकारीले बताएका छन्। 2 वर्ष अघि उनका जेठा छोरा जितेन्द्रले शक्तिको दुरुपयोग गरी हुम्लावासी भएको कागजात बनाई सीमा वारपार गर्ने परिचय पत्र गृह मन्त्रालयबाट बनाएका थिए। त्यसपछि हुम्ला र चीनको सीमा क्षेत्र ताक्लाकोट पुगेर चिनिया टोलीसँग तमसो गरेर 4 किलो सुन बुझेको समाचार सार्वजनिक भएको थियो। सुनको भुक्तानी बापतको साउ ब्याजको रकम चिनिया पक्षलाई नदिएपछि यो प्रकरण बाहिरिएको थियो। पुन 2 कार्यकाल उपराष्ट्रपति छँदा स्वकीय सचिव रहेका जितेन्द्र हाल अमेरिकामा रहेको पारिवारिक स्रोत बताउँछन्। पूर्व उपराष्ट्रपति पुनका कान्छा छोरा दिपेश पुन पनि सुन तस्करी प्रकरण, सहकारी ठगी र भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएपछि फरार रहेको प्रहरी अधिकृतहरू बताउँछन्। 2079 सालमा भेपमा लुकाएर ल्याइएको करिब 9 किलो सुन र 2080 सालमा हङकङबाट ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो सुन तस्करी प्रकरणमा दिपेश मुछिएका छन्। सुन तस्करी प्रकरणमा गठन गरिएको जाँचबुझ आयोगले दिपेशको संलग्नता किटान गर्दै थप अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ समेत परेका दिपेश हाजिरी जमानीमा छुटेका थिए। हाल उनी भारतमा रहेको सूचना रहेको प्रहरी अधिकारीहरू बताउँछन्। यसैगरी तत्कालीन उपराष्ट्रपति पुनको सचिवालयमा वैदेशिक मामिला विज्ञ पदको नियुक्ति लिएका जीवन कुमार गुरुङ समेत सुन तस्करी प्रकरणमा 2080 साल फागुनमा पक्राउ परेर धरौटीमा रिहा भएका थिए। यसैगरी पुनको आफन्त अमला रोका समेत सुन तस्करी प्रकरणमा जोडिएकी थिइन्। ठमेलको होटल भियना समेत सञ्चालन गरेकी रोका गत असारमा 2 लाख धरौटीमा रिहा भएकी थिइन्। पूर्व उपराष्ट्रपति पुनका छोराहरू आफन्त र उनको सचिवालयका सदस्य समेत सुन तस्करी प्रकरणमा मुछिएका र पुनको चिनिया टोलीसँग शंकास्पद सम्बन्ध रहेको भन्दै प्रहरीले उनीमाथि अनुसन्धान अघि बढाएको हो।